आज विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस नेपाल सहित विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। पुस्तकप्रति आकर्षण बढाउने र प्रतिलिपि अधिकारको महत्त्वबारे सचेतना फैलाउने उद्देश्यले यो दिवस मनाउने गरिएको हो। सन् 1995मा फ्रान्सको पेरिसमा आयोजित युनेस्को महासभाले अप्रिल 23लाई विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। त्यसयता हरेक वर्ष यो दिवस विश्वभर मनाइँदै आएको छ। यो दिन लेखक, प्रशासक र पाठक सबैका लागि विशेष मानिन्छ। विशेष गरी युवा पुस्तामा पढ्ने बानीको विकास गराउने उद्देश्यले विभिन्न साहित्यिक कार्यक्रम, पुस्तक प्रदर्शनी तथा अन्तर्क्रिया आयोजना गरिन्छ। साथै लेखन तथा प्रकाशन क्षेत्रमा प्रतिलिपि अधिकारको संरक्षण आवश्यक भएकाले यस विषयमा पनि जनचेतना फैलाउने गरिन्छ। विश्व पुस्तक दिवस मनाउने परम्परा स्पेनबाट सुरु भएको मानिन्छ। अप्रिल 23मा स्पेनमा पहिले गुलाब दिवस मनाउने गरिन्थ्यो, जहाँ मानिसहरूले एक अर्काबीच गुलाब साटासाट गरेर प्रेम र सद्भाव प्रकट गर्थे। तर सन् 1926देखि स्पेनी लेखक मिगेल डी सर्भेन्टासको स्मृतिमा गुलाबको सट्टा पुस्तक आदान प्रदान गर्ने परम्परा सुरु भएको हो। यही अभ्यासबाट विश्व पुस्तक दिवसको अवधारणा विकास भएको हो। आजका दिन विश्वभर विभिन्न साहित्यिक उत्सव, पुस्तक विमोचन तथा पाठक लेखक भेटघाट कार्यक्रम आयोजना गरिन्छ। नेपालमा पनि पछिल्ला वर्षहरूमा पुस्तक दिवस मनाउने प्रचलन बढ्दै गएको छ। यस अवसरमा साथीभाइ बीच पुस्तक उपहार दिने चलन पनि विस्तार हुँदै गएको देखिन्छ। डिजिटल युगमा पुस्तकप्रतिको आकर्षण घट्दै गएको सन्दर्भमा यस्तो दिवसले पढ्ने संस्कृतिलाई जोगाउन महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ।